हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ म केएल जाँदैछु एक्लै, इमर्जेन्सी केएलको यात्रा हुँदैछ। नेपालबाट दाईहरू आउनु भएको अरे, त्यही चाहिँ दाईहरूलाई यसो भेट्नलाई चाहिँ म जाँदैछु। अब उहाँहरू चाहिँ केएलतिर बस्नु भएको छ। मेरो आज बिदाको दिन, ठ्याक्कै दाईहरूसँग भेट्ने संजोग होला जस्तो छ। अब यताबाट म जान्छु र ट्रेन चढ्छु, त्यसपछि ट्रेन चढेपछि अब कता कता गइन्छ, के गरिन्छ, स्टे ट्युन साथीहरू, भिडियोमा बनिरहनु होला, म देखाउनेछु। अहिले चाहिँ म स्टप लाइटमा छु। मलेसिया भनेको चाहिँ एकदमै अब सुविधा सम्पन्न ठाउँ हो। म चाहिँ अब ट्याक्सी गरेर जान पनि सक्थेँ। ट्याक्सीमा 25 देखि 30 रुपियाँ लाग्छ भने म यदि ट्रेनमा गएँ भने मेरो 6 रुपियाँ 6.5 रुपियाँमा काम बन्छ। त्यही भएर म 6.5 रुपियाँ तिरेर ट्रेनमा जाने प्रयास गर्दैछु। हेरौँ, यहाँबाट म पहिला बस स्टप जानुपर्ने हुन्छ। पहिला म बस स्टपमा गएर बस चढ्छु, त्यसपछि म ट्रेनमा जान्छु। ट्रेनले करिब करिब 40 देखि 45 मिनटमा मलाई पुऱ्याउँछ त्यो ठाउँमा, स्टेसनमा। त्यसपछि चाहिँ म फेरि ग्र्याब गरेर दाजुहरू भएको ठाउँमा जानुपर्ने हुन्छ। आशा छ दाजुहरूलाई मैले भेट्नेछु र केही छोटा मिठा गफहरू हुनेछन्। को दाजु भन्ने त अब उहीँ गएर यदि मैले भिडियो कैद गर्न सकेँ भने दाजुहरूसँग त्यो देखाउनेछु, सकेन भने म चाहिँ मौखिक जानकारी दिनेछु। अहिले चाहिँ म पैदल हिँडेर यो मार्केटसम्म जाँदैछु, किनकि यो रुमदेखि नजिकैको मार्केट हो। यहाँबाट चाहिँ बस चढ्नुपर्ने हुन्छ, त्यसपछि बल्ल चाहिँ ट्रेनको यात्रा हुनेछ मेरो। त्यो चाहिँ त्यहाँबाट चाहिँ म यता हिँड्दै आइसकेँ अहिले। स्टे ट्युन साथीहरूलाई। बाटो उही, समय अलग अनि मार्केट उही हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ ट्रेनको लागि यात्रा। अहिले चाहिँ म जियो मार्केटमा छु। जियो मार्केटबाट अपोजिट साइडमा बस चढ्ने स्टेसन छ। त्यो बस चढिसकेपछि बल्ल हामी चाहिँ करिब 1-2 मिनट 5 मिनटपछि चाहिँ ट्रेनको यात्रामा पुगिन्छ। यो चाहिँ मार्केट थपिँदैछ, यो जियो मार्केटमा मार्केटहरू थपिँदैछन्। अब यो यहाँको मान्छेहरूलाई यो नौलो चिज होइन, हामी नेपालीहरूलाई बाहिरबाट आएको मान्छेलाई चाहिँ नौलो हो यो देखिने चाहिँ। बस पनि ठ्याक्कै आयो। अहिले चाहिँ केएल जाने बस लाग्छ यहाँ। पहिला चाहिँ अर्कै बस थियो, खै अहिले चाहिँ महँगी बढेर हो क्या हो, पुरानो बस ल्याएर हालेको छ अहिले। पहिला चाहिँ राम्रो खालको नयाँ बस थियो यहाँ माथि चढ्ने, अहिले चाहिँ पुरानै बसमा काम चलाउँदैछ। यो रेपिड केएल जाने बस थियो, त्यो केएल जाने बस चाहिँ अहिले यहाँ हालेको छ साथीहरू, जियोको बसले। हामी माइडिन जाने, देसामन्तारी कता कता जाने बस चाहिँ अहिले केएलको बस हालेको छ। नझुक्किने होला साथी, यो केएल जाने होइन। यो चाहिँ हामी लगभग यसको क्राइटेरिया भनेको 5 देखि 10 किलोमिटर, 10 छ होला यो राउन्डिङ चाहिँ 10 किलोमिटर छ होला। त्यो 10 किलोमिटर चाहिँ हिँड्ने बस हो यो। यो चाहिँ सनवे मार्केट भइहाल्यो तल स्विमिङको लागि। म चाहिँ अहिले बसमा, यतातिर अर्को मार्केट बन्दैछ। यो चाहिँ फुटबल ग्राउन्ड है साथीहरू, सनवे युनिभर्सिटीको फुटबल ग्राउन्ड हो। यो चाहिँ नर्मल पर्सनहरू पाउँदैन, यहाँभित्रका विद्यार्थीहरू मात्रै चाहिँ पाउने हो खेल्नलाई। यो चाहिँ हाम्रो कम्पनी है साथीहरू, नझुक्किनु, यहाँनिर चाहिँ अगाडि लोगो हेरेर पत्ता लगाउनु हाम्रो कम्पनी कहाँनिर छ भन्ने बसबाट पनि ट्याक्क देखिन्छ। यो चाहिँ हाम्रो कम्पनीको एरिया। पहिला चाहिँ एबिबी कम्पनी थियो, यो चाहिँ अहिले छैन, अर्कै छ। बसबाट उत्रिसकेपछि अलिकति पैदल हिँडेर माथि जानुपर्ने हुन्छ। माथिल्लो तल्लाबाट चाहिँ बल्ल ट्रेन चढ्ने हुन्छ। धेरैजना मान्छे छ, म मात्रै होइन। अनाउन्समेन्ट गर्दैछ, माथि ट्रेन आउँदै होला, अनाउन्समेन्ट गर्दैछ। अब यहाँबाट लिफ्ट चढ्नुपर्ने हुन्छ, त्यसपछि त्यो लामो छ। त्यही हो साथीहरू, अहिले चाहिँ म ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। उता भर्खरै गएछ एउटा ट्रेन, उता देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा ट्रेन उता गइसकेछ अथवा आउन लागेको हो खै, अर्को गर्दैछ, अर्को चाहिँ उताबाट आउँदैछ, ट्रेन आउँदैछ साथीहरू। अब चाहिँ हामी यहाँबाट चढ्नुपर्ने हुन्छ। मान्छेको भिडबाट छ देख्न सक्नुहुन्छ यतातिर। यो कहाँ जाने भन्ने लोकेसन यतातिर हुन्छ। यताबाट जान मिल्दैन, ठ्याक्क आफ्नो कहाँबाट चढ्ने भन्ने हुन्छ, ठ्याक्क यहाँबाट चढ्नुपर्ने हुन्छ। यो ठाउँमा ठ्याक्क चढ्ने हुन्छ हामी। यो चाहिँ लोकेसन दिएको छ, ठ्याक्क यस्तो बनाएको छ। यताबाट चाहिँ रोकिन चढ्न त मिल्यो त्यहाँबाट लाइन लागेर, तर यो ठाउँ भनेको ठ्याक्क स्पेसल ढोका खुल्ने ठाउँ हो। यतातिर चाहिँ यो के के लेखा हुन्छ। उता आइरहेछ ट्रेन, सर ट्रेन पनि आइसक्यो। अब चाहिँ हामी यहाँबाट चढ्नुपर्ने हुन्छ। भिड छ भने बस्न पाइँदैन, भिड छैन भने चाहिँ बस्न मजाले पाइयो। अब चाहिँ ट्रेनको यात्रा लगभग 40-45 मिनटपछि चाहिँ म सर्लक्क आफ्नो यात्रामा पुग्छु त्यो ठाउँसम्म। ठाउँ खाली भए बस्नुपर्छ, यो खाली रहेछ, त्यही बस्नु पऱ्यो। ल फाइनल्ली म चाहिँ ग्र्याब गरेर जाँदैछु अगाडि। अब हेरौँ दाजुहरूसँग भेट हुन्छ कि भन्ने सम्भावना छ। दाजुहरूले वेट गरिरहनु अरे। अब चाहिँ दाइहरूलाई भेट्छु गएर म एकछिन। ग्र्याबले एकदम ढिला गरिदियो आज, बाटो जाम भएर। हेरौँ अब के कस्तो हुन्छ। फाइनल्ली म दाईहरू भएको ठाउँमा आइपुगेको छु। यो चाहिँ मल अगाडि रहेछ। हेरौँ दाईलाई म भेट्छु भेट्दैन, हेरौँ। जाँदैछु, दाईलाई भेट्छु होला सायद। यो भित्र ठाउँमा रहेछ कि अलिकति, त्यही भएर अलिकति गाह्रो भयो मात्रै। दाई बस्नु भएको छ यतातिर, उतातिर बस्नु भएको छ। म ठ्याक्क फोन हान्छु दाईलाई, त्यसपछि हेरौँ।
ए
नमस्ते भाउजू, नमस्ते। भेट त अब आफ्नो मान्छेसँग त भेट भइहाल्छ के अरे, कता कता खोज्दै भने।
भाइ मैले बोलाएको थिएँ, त्यसपछि बाबु यहाँ आइपुग्यो।
हजुर, स्कुल दाईहरू चाहिँ यता होटलमा मजाले बस्नु भएको रहेछ।
ल ठिक छ, ल ठिक छ। अब एकछिन यसो बाहिर निस्क्यौँ भने अब यहाँ त केटाहरू कुदिरहेको। लगेज लिएको लगेज उहीँ काठमाडौँ नै छ अरे, अहिलेसम्म आइपुगेको छैन। ओभरलोड भयो अरे, त्यसपछि लगेज छोडिदियो।
अब चाहिँ दाईहरूसँग घुम्न जाने कार्यक्रम हुन्छ है। ल अब मलेसियामा चाहिँ जम्का भेट मेरो दाईसँग। यो चाहिँ दाईहरूसँग जम्का भेट, अब नसोचेको भेट भएको थियो, त्यही भएर र ग्रेब गरेर दाईहरूलाई चाहिँ बाहिर लाने प्लानमा छु म। हेरौँ के कस्तो हुन्छ। दाईहरू चाहिँ हाम्रो चाहिँ आइकन कम्प्युटरका दाई यादव दाई हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई लगभग भेटिसकेको छु। अब एकछिनमा जान्छु दाईहरूसँग बाहिर, दाईहरूलाई पनि देखाउँछु। के गरौँ, बुक गरौँ कि कस्तो?
दुइटा गर्नु पऱ्यो होइन?
दुइटा गर्नु पऱ्यो हाम्रो।
यो घाममा आज म यति हिँडेँ नि, तपाईँहरूलाई हिँड्ने मन लाग्यो यो घाममा यार। अब उल्टो हिँड्ने छु फेरि, यहाँबाट यता जाने हो, अब यतातिर हिँड्न दिन्न, हिँड्न रहर गर्न।
त्यहीँ जाँदा भयो त आखिर मार्केटै खोजिया त हो।
एउटा त पिज्जा मार्केट यहीँ रहेछ।
अनि एउटा नजिकै भएकोवाला मार्केट चाहिँ राम्रो छैन, मैले हेरेको थिएँ।
जानुभएको थियो
कपडै रहन्छ, मैले गुगल म्यापमा हेरेको थिएँ कि अघि।
त्यही ऊ त्यो टावर छ नि, ठ्याक्कै त्यहीँ हो कपडा राम्रो भएको। हाम्रो हङकङ बजार के अरे काठमाडौँको ठमेल साइडतिर जस्तो हो त्यहाँ, ठमेल जस्तै त्यहीँ हो, त्यहीँ पारी।
त्यो त धेरै टाढा छ त्यो, होइन त?
हजुर
काठमाडौँको ठमेल जस्तो चाहिएन कि हाम्रो काठमाडौँको
ऊ त्यहीँ होइन, त्यो बजार ठ्याक्कै
कति लिन्छ र यसो गरौँ न त, दुइटा इन्ड्राइभ गरौँ न त।
भृकुटी मण्डप भृकुटी मण्डप चाहियो। जानु त, त्यो त धेरै टाढा होला नि होइन?
सस्तो पाउँछ, सस्तो ऊ त्यही हो, 18 मिनट।
हिँडेर 18 मिनट।
हजुर
त्यत्रो त नजाउँ, पछाडि गरौँ, इन्ड्राइभ गरौँ न भयो कि इन्ड्राइभ गरौँ।
त्यसो गरौँ, अब क्यामेरामा यसो देखाउँ, अब त्यही हो, अरू के गर्नु। बस्छ कि टाढा छ कि त्यहाँ बाटो घुम्दा घुम्दा जानुपर्छ।
होइन होइन, चिसोमा गएर इन्ड्राइभ गरौँ।
इन्ड्राइभै गरौँ न त, लोकेसन ठ्याक्क हानेर गरौँ। गयौँ भने त्यसमा सजिलो। अब चाहिँ हामीहरू यहाँबाट के रातो बलिरहने हो कि के हो? त्यसो दाईहरूसँग मार्केटमा सरर हिँड्दैछु।
सबै पाउँछ। अब लगेजहरू पाउँछ उतातिर बाटातिर छ, लगेजै किन्नु नि हो भने। र अरू चाहिँ यतातिर हरा लगेजहरू त किन्न पऱ्यो।
लगेज त लगेज त ल्याएर आउँछ त्यसले।
आफूलाई लगेज पनि किन्ने हो र अहिले। लगेज त्यस्तो लगेजै छैन भने त रुममा थियो, म ल्याइदिएर आइहाल्थेँ नि।
एयरलाइन्सले ल्याएर आउँछु भने भोलि 10 बजीसम्म।
ल्याइदिन्छ होला, यहीँ होटलमा ल्याइदिन्छ कहिलेको। कस्तो भयो क्या समस्या। अब चाहिँ एक टोली मसँग आउनुभयो, अर्को टोली चाहिँ अगाडि छुट्नुभयो, हामी चाहिँ ल्याउनु जाँदैछौँ उतातिरबाट। नै चाहिए भाइ, नै चाहिए। यो चाहिँ चाइना टाउन है साथीहरू, पेतालिङ स्टेटको चाइना टाउन, पेतालिङ स्टेटको चाइना टाउनमा अहिले चाहिँ म अगाडि जाँदैछु। यो डुरियन भन्ने एकदम स्ट्रङ फुड, स्ट्रङ फुड भने यही हो। नथिङ। दाइहरूसँग अगाडि बढ्दैछु, अगाडि साथीहरू ल्याउनु जाँदैछु। अझै दाइहरूले चाहिँ अगाडि नरिवल पानी खाँदै हुनुहुन्छ, म चाहिँ त्यो छुटेका साथीहरूलाई ल्याउन जाँदैछु। अगाडि छुटेका साथीहरू, छुट्यो भन्दा पनि हामीले चाहिँ अहिले ग्र्याब दुईवटा गर्न पर्ने भयो, दुईवटा ग्र्याब गर्नलाई चाहिँ मैले छोडेर आएको थिएँ। अब चाहिँ ल्याउन जाँदैछु म, ठ्याक्कै लिएर आउँछु उनीहरूलाई मैले। अनि त्यसपछि हामी चाहिँ सँगसँगै हिँड्ने हुन्छ। तत्कालको लागि चाहिँ अब बाटो क्रस गरेर अगाडि गएर उनीहरू तल बसिरहेका छन्, म लिएर आउँछु उनीहरूलाई। उनीहरू चाहिँ फोटोसोटो खिच्दैछन् अगाडि, म लिएर आउँछु उनीहरू लोकेसन दिए अनुसार म ठ्याक्कै लिएर आउँछु उनीहरूलाई। उनीहरू तल छन् साथीहरू, म लिएर आउँछु। साथीहरू त्यहीँ छन्, म ट्याक्क गएर उनीहरूलाई लिएर आउँछु। त्यसपछि त्यहाँको साथीहरू आत्ते खान् कि भए कता गयो कता गयो भनेर दाइहरूसँग चाहिँ फाइनल्ली भेट भयो। अनि त्यसपछि चाहिँ अब दाइहरूलाई मैले यहाँबाट बिदाइ गर्दैछु। दाइहरूलाई यहाँ घुमाएर चाहिँ डबल तलाको बस पनि आयो। म चाहिँ यतातिर छु अहिले। पैसा चेन्ज गर्ने यहाँ पनि रहेछ है। अहिले भड्क्यौँ हामी बेकारमा। हजुर, अहिले खोज्दा खोज्दा तलतिर हैरान भयो है। फाइनल्ली दाइहरूसँग पनि भेट भयो। त्यसपछि दाइहरूलाई छोडेर म चाहिँ अब अगाडि रुमतिर जाँदैछु। अब चाहिँ म ट्रेन चढ्ने अनि ट्रेन चढेर रुमतिर जाने हुन्छ। ऊ ट्रेन माथि एउटा ट्रेन चाहिँ लिफ भइसक्यो, गइसक्यो। अब म चाहिँ अर्को ट्रेन कुर्नुपर्ने हुन्छ। अर्को ट्रेन कुरेर रुम जान्छु। आजको चाहिँ यो दाइहरूसँग नसोचेको, हाम्रो यादव दाइहरूसँग नसोचेको भेट हो यो। किनभने अब दाइले चाहिँ बिहान खबर गर्नुभयो, म भाइ यतै आएको छु भनेर गर्नुभयो। त्यसपछि आफ्नो गाउँको आफ्नो ठाउँको आफ्नो मान्छे चाहिँ यहाँ आएपछि त्यो मेरो कर्तव्य हो। मैले चाहिँ भेटघाटी समय अनुकूल मिलेसम्म भेटघाट हुनुपर्छ भन्ने हिसाबले म आएको हो। खास आउनै पर्ने भन्ने पनि थिएन। म चाहिँ अब संजोग छुट्टी पनि थियो, त्यही भएर आएको आज। दाइहरूसँग भेट पनि भयो। यदि छुट्टी नभएको भए पनि छुट्टी लिएर भने आउँथेँ म। माथि गएर टोइलेट जानुपर्छ, पिसाब लागेको छ। टोइलेट गएपछि बल्ल रुम जानुपर्ने छ। ल स्थिति हो साथीहरू, अब चाहिँ म अबको यात्रा भनेको ट्रेन चढ्ने हुन्छ मेरो। टोइलेट जान नपाएर यस्तो बिजोग भयो। अहिले चाहिँ पैसा तिरेर भित्र आइयो, अब फेरि गलत ठाउँमा आएपछि त्यहाँबाट फेरि झरेर फेरि म टोइलेट जानुपर्ने हुन्छ। यस्तो अवस्थामा आइयो है, के गर्नु, गाह्रो छ, गर्नै पर्यो। बसहरू सिनी यता जान्छ, तल झर्छ अब यताबाट एकलट यहाँबाट झर्नै पर्ने भयो म। धेरै लामो पुल छ, लिफ्ट छ भन पुल भन्न आयो फेरि। म यस्तै हिँडेको छु दाईहरूलाई छोडेर अनि एउटा मार्केटमा छिरेर। यो चाहिँ अगाडि, यो टावर अगाडि छ, यो अग्लो। टोइलेट नभेट्दासम्म हिँड्छु म। अब के को प्रचार गर्न बसेछन् बहिनीहरू फेरि, हामीलाई यो प्रचारसँग मतलब छैन, अब टोइलेटसँग मतलब छ। यो चाहिँ गीत बजाउँदो रहेछ, के गर्दैछ रहेछ। रहेछ टोइलेट चाहिँ देखिया जस्तो छ उतातिर अगाडि सबै माइकिङ गरेको छ। अब चाहिँ अब टोइलेटको खोजीमा हिँड्ने मान्छेहरू अरूसँग केही मतलबै छैन, मान्छेहरू चारैतिर बसेका छन्। अब चाहिँ यहाँ टोइलेट जान्छु म। फाइनली टोइलेट चाहिँ भेटियो, पैसा तिरेर टोइलेट आउनु पऱ्यो, यस्तो छ अवस्था। फाइनल्ली दाईहरूलाई भेटीघाटी पनि गरियो र दाईहरूलाई चाहिँ ट्याक्सी चढाइवरी म चाहिँ मेरो गन्तव्य लागेँ। अनि त्यसपछि अहिले चाहिँ रुममा पनि आइसकेँ। भिडियो कस्तो लागेको छ, भिडियो पुरा हेरेर सल्लाह सुझाव प्रतिक्रियासँगै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम रहेको छ चार घरे भण्डारी युट्युब च्यानल। ल साथीहरू, सबैको दिन शुभ बितोस्।